नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो किचन युट्युब च्यानलमा। आज चाहिँ मैले यहाँहरूमा खसीको भुटनको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। सुरु गरेँ है त बनाउन। मैले चाहिँ मेरो आवश्यकता अनुसार आन्द्रा भुँडी लिएको छु। यसलाई चाहिँ राम्रोसँग बोइल गरेर मसिनो पिस बनाइसकेको छु। अब चाहिँ ग्यास अन गरेर कराईलाई तेल तताउन राख्छु। तेल चाहिँ मैले तोरीको लिएको छु। यसमा थोरै जिरालाई फुराउँछु, दुईटा तेजपत्तालाई पनि राख्छु। मसिनो गरी काटेको एउटा प्याजलाई पनि राखेको छु। यसलाई पनि म राम्रोसँग चलाउँछु। प्याजलाई रातो हुन छोडिदिनु होला। प्याज रातो भइसकेको छ। अब चाहिँ म माथिबाट थोरै थोरै गरेर मासुलाई राख्छु। यसरी नै सबै मासु राखिसकेको छु। अब चाहिँ यसमा म आवश्यक बेसार र नुनलाई राख्दैछु। यसलाई राम्रोसँग चलाउँछु एकैछिन। अब 10 मिनट हाई ग्यासमा छोपेर पकाउँछु। 10 मिनटपछि मासु यतिको भइसकेको छ। मासुमा चाहिँ पानी निस्किन थालेको छ। यसलाई राम्रोसँग एकैछिन चलाउँछु। चलाइसकेपछि अब चाहिँ नछोपिकन पकाउँछु। मासुमा भएको पानी सुकेर तेल आइसकेको छ। यसलाई फेरि पनि राम्रोसँग चलाउँछु। अब चाहिँ म अदुवा लसुनको पेस्टलाई राख्छु। फेरि पनि एकैछिन चलाउँछु। यतिको भइसकेको छ। अब अदुवा लसुनलाई एकैछिन पाक्नलाई छोडिदिन्छु। मासु यतिको फ्राई भइसकेको छ। अब चाहिँ म यसमा जिरा धनियाँको पाउडरलाई एड गर्छु। थोरै खुर्सानीको धुलोलाई पनि एड गर्छु। हजुरहरू कतिको पिरो खानुहुन्छ आफ्नो स्वाद अनुसार राख्नुहोला। अब राम्रोसँग एकैछिन चलाएर पाक्नलाई छोडिदिन्छु। अब चाहिँ खसीको भुटन पाकेर तयार भइसकेको छ। यहाँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि अगाडि रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ।